हे चिन्ता नलौ दले भाइ, म पूजा बहिनीलाई सम्झाइदिन्छु।
पूजा भए पो दाइ सम्झाउनुहुन्छ।
के भन्छ यो दले भाइ?
हो दाइ, मलाई छोडेर गइसकी।
हिजो अस्तिसम्म त मैले गाउँमै देखेको थियो त।
आज बिहानै पसलबाट तेल लिएर जाँदाखेरि ढोकामा तालचा लगाएर गइसकी। म्यासेजमा
फोन लाग्छ होला नि?
लाग्दैन दाइ,
ए चिन्ता नल्याऊ, खुट्टा भए जुत्ता मुला कति कति।
कति जुत्ता फेर्नु दाइ।
होइन के भनेको मैले बुझिनँ नि।
पूजाभन्दा पनि अगाडि दुईटी बिहे गरेको थिएँ।
के भनेको दले भाइ मैले बुझिनँ नि।
पूजाभन्दा अगाडि दुईटी बिहे गरेको थिएँ दाइ, तिनीहरू पनि पहिला गयो।
मेरो प्यारो बुढो, हाम्रो जिन्दगीको यात्रा यहीँसम्म थियो र रहेछ, किनकि म तपाईबाट सन्तान पाउन सकिनँ र मलाई सन्तानको धेरै रहर थियो। गाउँघरमा हिँड्न पनि गाह्रो भइसकेको थियो। त्यही भएर म आफ्नो गन्तव्य खोज्नतिर लागेँ। मलाई माफ गरिदिनुस् र मलाई खोज्ने प्रयास नगर्नु। उही तपाईँकी प्यारी बुढी पूजा।
को हो त्यहाँनिर? भाइ रोइरहेछ त। ए जोसुकै होस्। होइन यो त दले भाइ होइन, के भएछ यसलाई? ए जेसुकै होस्, खालि अर्कालाई उहाँ विदेश पठाएर बालबच्चा बिचल्ली बनाउँथ्यो, अहिले आफै रुनु परेछ, ठिक्क परेछ यसलाई।
होइन, यो त गाउँको भाइ हो, के भएछ एकचोटि सोधौँ न है। ओ दले भाइ, के भयो आज? यत्तिकै बसिरहेछौ तर एकान्तमा बसेर रोइरहेछौ, के भयो? बोल न यार, के भयो? के साँच्चीकै ठुलै पीडा पऱ्यो क्या भाइ? के भयो भन त? बोल न यार, के भयो यार, के भयो? ए बोल न हो दले भाइ यार, के भयो? रोएर मात्र हुन्छ?
किसन दाइ, मेरो बच्चा हुँदैन।
ए कसले भन्यो?
मेरो बुढीले भनेको।
अनि पूजा बहिनीलाई कसरी थाहा भयो त? कतै हस्पिटलमा लगेर चेक गराएको थियो? धामी झाँक्रीलाई देखाएको थियो? हे चिन्ता नलौ दले भाइ, म पूजा बहिनीलाई सम्झाइदिन्छु।
पूजा भए पो दाइ सम्झाउनुहुन्छ।
के भन्छ यो दले भाइ?
हो दाइ, मलाई छोडेर गइसकी।
हिजो अस्तिसम्म त मैले गाउँमै देखेको थियो त।
आज बिहानै पसलबाट तेल लिएर जाँदाखेरि ढोकामा टाल्चा लगाएर गइसकी। म्यासेजमा
फोन लाग्छ होला नि?
लाग्दैन दाइ।
ए चिन्ता नल्याऊ, खुट्टा भयो जुत्ता मुला कति कति।
कति जुत्ता फेर्नु दाइ।
होइन के भनेको मैले बुझिनँ नि।
पूजाभन्दा पनि अगाडि दुईटी बिहे गरेको थिएँ।
के भनेको दले भाइ, मैले बुझिनँ नि।
पूजाभन्दा अगाडि दुईटी बिहे गरेको थिएँ दाइ, तिनीहरू पनि पहिला गयो।
आम्मा हो, यो दले भाइले त बुढीको खेती नै पो गरेको रहेछ हौ। अनि दुईटी चाहिँ कसरी पहिलो गयो?
बिहे गरेर ल्याएको एक महिनापछि विदेशको भिसा झरो, राम्रो कामको लागि गएको, यता 3 महिनापछि पहिला गयो। 5 वर्षपछि राम्रो काम गरेर आएँ, अनि घर परिवारले फेरि अर्को घरजम गरिदियो, फेरि विदेश गएँ, त्यो पनि पहिला गएँ।
दले भाइले त दुखै परेको रहेछ। अनि पूजा बहिनीसँग चाहिँ कसरी बिहे भयो नि?
अनि म विदेशबाट आएँ, अनि विदेश जाने निदो गरिनँ। अनि एक मेन पावरले बोलाएर एजेन्टको काम दियो। काम गर्दै जाँदाखेरि पारी धनबहादुर भाइको बुवा बिरे काकाले कुरा चलायो। कुरा गर्न बित्तिकै जाँदाखेरि टिकोटालो गरेर बिहे गरिदिइहाल्नुभयो। किसन दाई, कुरा बुझ्नुभयो नि?
ल ल, जे हुनु थियो भइहाल्यो, पिर नल्याऊ। तिमी पनि पहिलाको कुरा बिर्सिदेऊ, म पनि बिर्सिन्छु। हुन त मेरै लागि भनेको थियौ, मेरै घरमा जाउँ, उतै खाना खानु, उतै बस्नु, अनि दाजुभाइ मिलेर अर्को केटी खोजौँला नि। हिँड जाउँ जाउँ जाउँ।
उनीहरूले भनेको कति ढिला गरेको, छोरीले गर्दाखेरि कतिखेर घर छोडेर पागल भएर हिँड्ने दिन आउँछ। छोरीले एउटा काम लगायो भने दिन बिताउँछ, बुढालाई विदेश जानु भन्यो भने सुने पनि नसुने जस्तै सुत्छ। अनि बिहान हुन पाउँदैन, मुख धोएर खेततिर लागे। खेत हिँडेको हो कि गाउँ घुम्न हिँडेको हो थाहा नै पाउँदिन। कति भन्नु दिक्क लागिसक्यो, भनेको टेर्ने होइन।
कसले टेरेन, किन दिक्क मानेको बुहारी नानी?
नमस्ते दाइ।
नमस्ते। किन एक्लै फतफताइरहेको?
बस्नु न दाइ। के भन्नु दाइ, घरको पारिवारिक समस्याहरू।
तिम्रो घरको मात्र समस्या यस्तो होइन, नेपालको 80% नेपालीहरूको घरको समस्या यस्तै हो बुहारी।
ए छोरी, ए नानी, चिया पाकेन लेले?
ल्याउँदैछु हौ।
ठुलो बुवा पनि आउनु भएको छ, ठुलो बुवाको लागि पनि चिया ले नानी। अनि दाइ बिहानै आउनुभयो, के कति कामले आउनुभयो दाइ?
अनि भाइ खोइ त देख्दिन।
नमस्ते ठुल ड्याडी।
नमस्ते छोरी।
बिहानै खेततिर जान्छु भनेर निक्लिनु भयो, के कुरा हो भन्नु न दाइ।
गाउँका के कस्ता समस्याहरू छन् बुझ्नु भनेर, अनि गाउँमा सरसफाइ कार्यक्रम एकचोटि राखौँ भनेर, चौतारामा भेला हुनु पर्यो भनेर।
कुरा त राम्रै हो दाइ, उहाँ आएपछि म भनिदिन्छु।
भाइ मात्रै होइन, घरको सबैजना आउनु पर्यो। कुरा बुझ्यौ नि? ल म अहिले लागेँ, उता दले भाइको बुढाबुढीलाई पनि भन्नु छ। हस् त म लागेँ।
हस् त दाइ।